यस्तो ठाउँबाट छिराउन भन्छन् यार गाइज, के भयो यस्तो। यहाँ चाहिँ दुईटा बाटो देख्न सक्नुहुन्छ, एउटा राइटतिर भने एउटा लेफ्टतिर। ल हेर्नुहोस् है खादर गाउँ, ओहो बाटो पनि राम्रो रहेछ गाइज। यहाँ दिदीहरूले मजाले बाख्रा चराएर घाँस। शारदा नेपाल फाइनली काउले डाँडामा पनि आइसकेको छ है। So hi everyone, welcome to my new day, new vlog. I hope you all guys are fine. अहिले मलाई हाम्रो यो रामपुर जोडिने कोरिडोरको बाटोमा देख्न सक्नुहुन्छ। अनि यतापट्टि हाम्रो कालीगण्डकी, पारिपट्टि त स्याङ्जा भइहाल्यो होइन। यो बाटोबाट आज हामी कहाँ जाँदैछौँ, फेरि पनि रामपुर जाँदैछौँ जस्तो लाग्छ भने हजुरहरूलाई हामी रामपुर नै छोएर आज निस्दी गाउँपालिका छुनेवाला छौँ। आज म हजुरहरूलाई निस्दी गाउँपालिकाको काउले डाँडा भन्ने एकदमै सुन्दर डाँडामा लग्नेवाला छु, त्यहाँबाट देखिने भ्यूहरू देखाउनेवाला छु। So let's go. So guys, हामी जगटे आँप, भुजात जस्तै विभिन्न होइन गाउँठाउँहरू पार गरेर हाम्रो रामपुरमा आइसकेको छौँ। रामपुरको कहाँ भन्दाखेरि हाम्रो काली आँप चोकमा आइसकेको छौँ। ठ्याक्कै यहाँनिर दुई तिनवटा बाटो पनि देख्न सक्नुहुन्छ। अब म यहाँनिर हेर्छु है। ओए, यहाँनिर चाहिँ हाम्रो काउले डाँडाको बारेमा केही पनि लेखेको छैन होइन, तर हाम्रो यतापट्टि छ नि उयो राइट साइडतिरबाट चाहिँ हामी काउले डाँडातिर जान सकिन्छ होइन। एकचोटि सोधेर पनि कन्फर्म गर्छौँ होइन।
हामी के यता यताबाट जाने?
काउले डाँडा यहाँबाट यतै सिधै,
यहाँबाट सिधै माथि बेलडाँडा भन्ने ठाउँ छ, त्यहाँबाट ओह्रालो झर्नुपर्छ।
हजुर। ए ओह्रालो झर्नुपर्छ, हजुर।
ओह्रालो झरेर ढुङ्ग्ना बेसी छ, ढुङ्ग्ना बेसी उकालो चढ्नु।
ए त्यहाँ सोध्ने ठाउँ पनि अलिअलि भेटिन्छ होला नि, कन्फ्युज भयो।
बजारै छ।
अगाडि बढिहालौँ होइन, ट्याक्क बाटो चाहिँ यतै रहेछ होइन। अगाडि अलिअलि सोध्दै सोध्दै गइहालिन्छ होइन, रमाइलो हुन्छ। यतातिर चाहिँ यस्तो रहेछ है चौपारी। आहा, चौपारी देख्दा पनि शीतल फिल हुने के गाइस, के हो र? ओहो नि, हामीले रामपुर छोडेर निस्दी टेक्नेवाला छौँ। टाढै छ होला, भर्खरै त पक्कै पुगिन्न। कति राम्रो बस्ती रहेछ गाइस यतातिर, हेर्नु त कति राम्रो। छ्याक्क सिधै सिधै जाने त पक्कै होइन होला। हामी यहाँ सोधौँ होइन। आमा, हामी काउले डाँडा जान खोजेको कताबाट होला?
त्यो पारी बजार छ, बजारमा माझमा प्रतीक्षालय छ, त्यहाँबाट मास्तिर लाग्नु
हजुर। ए प्रतीक्षालयबाट माथि?
ए
माथि त्यो बिच बाटो छ।
ए
काउल डाँडा भन्ने भन्छ, मितेल भने झन् सबैले बताइदिन्छ।
मित्तेल भन्यो भने बताइदिनुहुन्छ?
वन।
ए हस् हस्, हामी तानसेनबाट। ल गाइज, हामी चाहिँ यो चोकबाट यता लेफ्टतिर लाग्नुपर्ने रहेछ है। बाबुहरूलाई थाहा होला र। बाबु, काउले डाँडा कताबाट जाने हो थाहा छ तिमीलाई? हजुर थाहा छैन। मित्तेल डाँडा हो कि के भन्ने छ नि,
मित्याल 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 पनि थाहा छैन हो र?
थाहा छैन हो? हस्, यहीँ छौँ है गाइज, हामीले सोध्ने प्रक्रियामै छौँ है। यहाँ पसलमा सोधौँ। सुन्नु न, हामी काउले डाँडा कताबाट जाने हो?
यताबाट मासतिर,
ए यहाँबाट माथि।
यहाँबाट माथि?
मासतिर जाने, बेलडाँडा भन्ने ठाउँ आउँछ, त्यहाँबाट ओह्रालो लाउनु,
हजुर हजुर।
ए
ए बेलडाँडा भन्ने ठाउँबाट ओह्रालो।
त्यहाँ सिधै भन्दैन।
ए हस्, यहाँबाट हामी चाहिँ यता जानुपर्ने रहेछ है गाइज। ल ठ्याक्क सुनि पनि हाल्नुभयो होला होइन। बेलडाँडा भन्ने बजार आउँछ अरे त्यहाँ होइन, त्यहाँ सोधेपछि हामी ठ्याक्क जान सकिन्छ है गाइज। हेर्नुहोस् है, यस्तो छ हाम्रो रामपुर नगरपालिकाभित्रै पर्छ। अस्ति अब कति ठाउँहरू देखाउन पाइएन होला, भित्रभित्रको कति ठाउँहरू त देखाइएन नि त, डाइरेक्ट बजारतिर गइयो, अलिअलि जति सक्दो देखाइयो होइन। यहाँ चाहिँ कताबाट भल बगेर माटै माटो थुपारिदिएछ गाइज बाटोभरि। ल है, यतातिर पनि मिठो बस्ती रहेछ। ऊ त्यता माथि माथिसम्मै रहेछ। बजारको नाम त छ होला के अरे होइन, ओह्रालो लाग्ने यहाँबाट त होइन नि, बेलडाँडा हो र यो। बेलडाँडा भन्ने अझै आउँदैछ। ए हस् हस्, बेलडाँडा आउन अझै एकछिन लाग्छ होला गाइज। हेर्नु त पिङ हो, ए दसैँमा पिङ हुँदो रहेछ यहाँ। बाटो चाहिँ राम्रै छ है, अहिलेसम्म चाहिँ राम्रै छ है गाइज। मैले राम्रै छ भन्यो भने अलिअलि नराम्रो त जहिले नै आउँछ कि गाइज। यो कताबाट भल बगेर आउँदो रहेछ कि माथि माथिबाट, अनि भलले गर्दाखेरि एकदमै माटो थुप्रिरहेछ कि बाटो बाटोमा। त्यही पनि यो पहिले पिच गरिसकेर बिग्रेको हो जस्तो छ। ल हेर्नु तल तल कति राम्रो देखेछ। फेरि पिच सुरु भइसकेको छ है गाइज। ल त्यहाँ माथि हेर्नु त, सर घरहरू गाउँ रहेछ त्यहाँ माथि चाहिँ।
कति झर्नु उतातिर काउलीवन जाने बाटो कुन चाहिँ भनेर सोध्नु त त्यहाँ बताइदिन्छ।
ए
त्यहाँ तल झरेपछि फेरि अनि ढुङ्गना बेसी भन्ने ठाउँ छ क्या,
ए हस्,
ए ढुङ्गाना बेसी।
त्यहाँ पनि बाटो सोध्नु। हजुर, त्यहाँ सोध्ने भने त्यहाँ चिनाइदिन्छ कि त्यहाँबाट बाटो नछोडे पुगेपछि भुइँ पुगिन्छ।
ए ए हस्
ए हस्, शीतल तापेर बस्नुभयो। सुरुमा हामीले सोधेको दाईहरू ठ्याक्क भेट्नु भएको के। पानी थाप्ने हो? ल यहाँ पानी थाप्न मिल्ने ठाउँ रहेछ है गाइज। सो गाइज ल यहाँ हेर्नु त कस्तो सेम रानी महलतिरको बैकुण्ठे पहाड जस्तो पहाड के। ल हेर्नु त धुलो, ठुलो गाडी आएपछि त फेरि उयो के हालत। बिचबिचमा कुनै कुनै बाटोहरू एकदमै भत्केको रहेछ के, त्यो अब बर्खा बेलामा पानी आउने पहिरो जाने त्यस्तो त्यस्तो भएर अनि माटोहरू बगेर आउने अन्तको गरेर पनि होला। हिलो है गाइज यहाँ त, कहाँबाट हाल्ने हो कुनाबाट हाल्ने? म त यो पुरै भोर्रेको जस्तो देखिरहेको थिएँ गाइज।
कहाँ आयो गाइज हामी? यता चाहिँ रामपुरतिरै पर्छ होला सायद, हामी यता अगाडि जाने होला होइन। त्यो गेट चाहिँ होइन भनेर जनाएको हो कि जस्तो लाग्यो त्यो रुखहरू हाँगाहरू देख्दा होइन। अब हामी चाहिँ यता सिधा बाटो नै लागौँ होइन। बाटो त रहेछ गाइज त्यता पनि, अब अन्त कतै जाने होला होइन। निस्दी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। फाइनली निस्दी गाउँपालिकामा पनि टेकिसकेको छु है गाइज मैले गाइज होइन। फाइनली हाम्रो पाल्पा जिल्लामा 8वटा गाउँपालिका अनि 2वटा नगरपालिका छन् होइन। मैले सबै गाउँपालिका सबै नगरपालिकामा टेकिसकेँ है, फाइनली भन्न पाइयो नि त त्यति होइन। सो बाटो चाहिँ हल्का बन्दै बन्दै हो होइन, यो ढुङ्गाहरू देखेर पनि थाहा हुन्छ। हामी बेलडाँडा बजारमा आउन आउन थालेको हो कि जस्तो लाग्यो है गाइज मलाई चाहिँ। यहाँ चाहिँ धन्न बजार लागेपछि पिच रहेछ। प्रायमा चाहिँ के हुन्छ भन्दा बजार लागेपछि भद्रगोल हुन्छ क्या बाटो। काउले डाँडा सामुदायिक होमस्टे अरे बेलडाँडा भन्ने बजारमा आइयो है गाइज हामी चाहिँ। यहाँ चाहिँ दुई तिनवटा बाटो देख्न सक्नुहुन्छ। हामी चाहिँ तलबाट आइयो, अब एउटा यता माथि जाने बाटो पनि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यता जाने होला सायद काउले डाँडा। हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ होइन, यता तलै हो जस्तो लाग्छ मलाई चाहिँ, सोध्छु है त्यही पनि हो यहाँ। अङ्कल हामी काउले डाँडा जाने यतै बाटो हो? यतै बाटो हो।
छोडेर जानुहोस्, खोलामा पुल छ, पुल तरेर एउटा बजार आउँछ, बजारबाट सोध्नु।
ए हस् हस्, हामी चाहिँ यही बाटो नछोडेर ट्याक्कै जानु पर्यो होइन। बेलडाँडा भन्ने बजारमा छौँ है अहिले हामी। ओए राम्रै ठिकै त हो गाइस, के हो यो?
अब चाहिँ खतरा
यो घरको हालत चाहिँ अलिक गम्भीर भएछ गाइज, हेर्नु त घर छोडेर टाप कस्नु भएछ घरधनीहरू। यहाँनिर चाहिँ बाख्राहरू ट्याक्क रहेछन् होइन। यो बाटो बन्दै त होइन, यो के बन्दै हो? बुन्दै हुनुहुन्छ, बुन्दै फलाम बुन्दै। बाटो त के हो गाइज, यस्तै बाटो जाने हो हामी। ओए गाइज के हो यस्तो बाटोकै लागि बनाउनु भएको रहेछ। ल हेर्नु यहाँ घर सुरु भइसकेको छ होइन, चिटिक्कको घर रहेछ, यतापट्टि अर्को घर बन्दै रहेछ। उहाँ पारी त बस्ती नै रहेछ कि, राम्रो देखिरहेछ। यहाँ पनि ल पुरानो घर रहेछ च्याट्ट होइन। ए बाटो बन्द झैँ लगाएको त, ए बा बन्दै हो, खोलिदिनुहुन्छ होला नि अहिले, आउनु होला हौ त्यहाँबाट त जान्छ, यहाँबाट छिर्छ गरे गाइज, छिर्छ र यस्तो ठाउँबाट छिराउन भन्छन् यार गाइज, के भयो यस्तो? ओए यस्तोबाट ल कति हँसाएको। यहाँ बाटो बन्दै रहेछ के, अर्कोचोटि हजुरहरू आउँदा त खतरा बाटो हुने भयो यहाँ। ल यहाँनिर त मकै ठुलो भएर नि छ गाइज, सानसानै रहेछ। रामपुरतिर भन्दा यता अलिक चिसो चिसो अलिक शीतल रहेछ के गाइज। गाइज यहाँ आगो आगो गर्न ऊ कालो पनि देखियो, यहाँ डढेलो लगाएको रहेछ, हिजै लायो होला पक्कै पनि। त्यही भएर कस्तो आगो गनाइराख कि अहिले पनि एकदमै। यहाँ चाहिँ यस्तो खनेर उरेर यस्तो बनाउनु भएको रहेछ।
सलल
अहिले त के साह्रो हो गाइज, बालेन शाह प्रधानमन्त्री भएपछि त बाटो त जताततै।
खतरा बजेट परे जस्तो छ क्या।
ए बजेटको सदुपयोग भएछ के गाइज। पहिला पहिला ठुल्ठुला मान्छेहरूको पकेटभित्र पुग्थ्यो के रे, अहिले चाहिँ ठाउँ ठाउँमा पुग्यो, त्यही हो फरक। ल हेर्नुहोस् अहिले फेरि हामी ढुङ्गा सुङ्गामा आइयो। यस्तो ढुङ्गा सुङ्गामा नि हिँड्न पऱ्यो नि गाइज, धेरै भएको थियो यस्तो बाटोमा नहिँडेको, अहिले चाहिँ ट्याक्कै हिँड्न पाइयो। यता हालौँ है अब लाग्नुहोस्।
त आउँछिस् भनेर होला कि यस्तो बनाए जस्तो गर्नु लाग्यो।
अँ हो, शारदा नेपाल आउने भनेपछि त बाटो जहाँ पनि बनाएकै हुन्छ गाइज। अहिले रेस्टमा रहेछ। को इन्जिनियर होला गाइज त्यस्तो दोजरै बनाइदिने? मेकानिकल इन्जिनियरभित्र पर्छ होला नि गाइज होइन, त्यस्तो त्यस्तो बनाउने डिजाइनहरू गर्ने मान्छे त
होइन मेकानिकल होइन, इलेक्ट्रिकल इन्जिनियर हो।
के हो त? इलेक्ट्रिकल होइन, तर मेकानिकल र इलेक्ट्रिकल मिलेर गर्छन् होला क्या गाइज त्यो।
मजा गरेको क्या
आमाहरू बस्नुभयो शीतल तापेर गफ लाउँदै। अझै नजिकबाट देखियो गाइज त्यो घर त, हेर्नु त यहीँ मासतिर रहेछ ऊ, यतै होला, यतै होला होइन र? त्यहाँ लेखेको त रहेछ गाइज, यो बाटो बनाउँदै गर्दा त्यो उखल्लेको रहेछ। अब चाहिँ अलिकति अफरोडै छ कि छ कि जस्तो जस्तो लागिरहेछ गाइज मलाई। ओह्रालो भने ओह्रालै रहेछ मजाले। यता लाएपछि बाटो चाहिँ यस्तै छ है गाइज, कस्तो कता कताको जङ्गलमा आए जस्तो रहेछ। अनि यहाँनिर माथि बाटो देख्न सक्नुहुन्छ। अब यता जङ्गलतिर हो कि अब अरू कुनै गाउँमा जाने हो कि होइन। ठ्याक्कै यो रुखले चाहिँ ट्याक्क के welcome गरिरहेको कि त्यहाँ सबैलाई। उही त हो यो बाटोमा हालत। मान्छेहरू चाहिँ जस देखिरहेछ क्या बाइकहरू होइन। काउले डाँडातिर गएर फर्किँदै गर्नुभएको हो कि अब हुन त यतातिर अर्को बजार पनि छ अरे। लौ न झन् हेर्नु त कस्तो बाटो छ यहाँ, उता माथिबाट पहिरो, ढुङ्गा पनि कस्तो कलरको हो गाइज, यो त पर्पल कलरको ढुङ्गा हो त्यहाँ त। त्यहाँनिर अलिकति त के साह्रो हो गाइज, आमामा के हो गाइज यो बारी हो,
के हो यस्तो यार यो?
कति हँसाएको गाइज। कहाँबाट जाने हो गाइज म? यो बारीबाट जाने हो। ल है गाइज अब म यो बारीमा ट्याक्कै हिँड्छु। सेम बारी जस्तै गराइदिएन के गराइदिनु पनि। ओए गाइज यहाँ त गयो भने त तलतिर खोलातिर गइन्छ है। भर्खर भर्खर खन्नु भएको रहेछ के यो, त्यही भएर यस्तो भएको रहेछ के। ल हेर्नुहोस् यस्तैमा हो क्या, सेतो सेतो जुत्ताहरू लाएर आउनुपर्ने गाइज। घर जाँदा त राम्रो भइन्छ त्यसपछि। कति 1-1.5 घन्टा कि अझै धेरै?
त्यहाँ मितेल पुग्नलाई लाग्छ तपाईँको पौने घन्टा 1 घन्टा।
ए मेत्याल पुग्नै लाग्छ?
त्यहाँबाट पनि त्यस्तै तपाईँको 1.5 घन्टा 2 घन्टाभित्र काउली डाँडा पुग्नुहुन्छ सरासर जानुभयो भने।
ए 2 घन्टा।
सरासरै जान्छौँ जान्न त। यहाँ बजार छ भन्नुभएको थियो, कता हो?
यहाँ उता बजार,
हो, त्यहाँबाट कता जाने हो त हामी?
त्यहाँबाट माथि जाने।
माथि निस्किने? ए हस्,
हेर्नु होला है।
ल है, हामी चाहिँ निस्दी खोला पुलमा छौँ है अहिले। मित्याल यतैबाट हो?
ए
ए उता हो, यताबाट हो रहेछ है गाइज। ओए के हो यो? जाम है गाइज। ओए ग्याग्रेट के टाढा त टाढै रहेछ है गाइज। यो कुन बजारमा आइयो गाइज, हामी कुन ठाउँमा आइयो हेर्नु त? यो ठाउँको नाम भन्नुहोस् है, मैले कतै बोर्डहरू पनि देखिरहेको छैन कि, त्यही भएर।
काउली बजार।
काउले बजार रे। ओ निस्ती 5 ढुङ्गाना बेसी, ढुङ्गाना बेसी रहेछ कि यो ठाउँको नाम।
5 ढुङ्गा
सो गाइज हामी चाहिँ यो निस्दीको ढुङ्गाना बेसी भन्ने ठाउँमा रहेछौँ होइन। खाजा पनि किनियो, लास्ट भोक लाग्यो कि। काउले डाँडा त टाढै रहेछ नि त गाइज, हामीले त सोचेको थियौँ होइन, अब त्यही रामपुरबाट भित्र अलिअलि भित्रभित्र गएपछि भेटिहाल्छ भन्ने थियो क्या। कहाँ है काउले डाँडा त टाढै रहेछ नि। ल हेर्नुहोस् है, हाम्रो ढुङ्गाना बेसीको बस्ती सर हेर्नुहोस् है, यताबाट को को हुनुहुन्छ पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ होइन, सर भिडियोमा चाहिँ कमेन्ट गर्नु होला। हामी यतै माथि त होला नि जाने होइन,
उकालै हो। हामी काउली डाँडा यतैबाट गइन्छ है दाइ, सिधै।
यतै। हस् हस्, बाटो नछोडेर जाने रे गाइज। ओए के हो कि यो बाटो, आमा गाइज अचम्मको बाटो रहेछ यता त।
बाटो त बाजा बजाउँछ क्या।
अँ अलिक फर्किने बेलामा चाहिँ बाजा बजाउनु सक्छ यसले। ओ ए पिच आयो गाइज, अब माथि चाहिँ निस्किने होला, बाटो नछोडेर जाने भन्नुभएको छ के अरे। ए वाउ, हात दुखेपछि त गाइज राम्रो राम्रो बाटो चलाउन मन लाग्ने रहेछ। अब हामी कता हो फेरि? सुन्नु न, हामी काउले डाँडा कता? यताबाट, यतैबाट। हस्
ढुङ्गाना बेसी
हजुर, हो टिकटकमा युट्युबमा
सबैमा आउँछ उसको चाहिँ।
हेर्नुहुन्छ? ए ए हस्, अझै हेर्दै गर्नुहोस्। काउले डाँडा अब कति टाइम लाग्छ यहाँबाट?
लाग्छ तपाईँको 1-1.5 घन्टा लाग्छ होला।
1.5 घन्टा लाग्छ?
1.5 घन्टा।
बाटो अफ रोडै हो? ए हस् हस्,
ए 1.5 घन्टा।
ए
यो ठुलो यो तलतिर नजानु, यो ठुलो बाटो
हजुर, ठुलो बाटो सरासर जाने।
एउटा सानो
ल यहाँ चोकमा आएपछि टक्क लाएर
ए हस् हस्। ल यहाँनिर चाहिँ श्री जनता माध्यमिक विद्यालय रे। मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले, खुसी लाग्यो है। भिडियो हेर्ने मान्छे भेटेपछि गाइज कति खुसी लाग्छ, कति खुसी लाग्छ होइन। हामी सरासर माथि जानु पर्यो न।
माथि नै होला यहाँ अलिकति आरामले।
ओ ए गाइज बाटो के साह्रो हो आमै। यहाँबाट हाम्रो यो ढुङ्गाना बेसी बजार ट्याक्क देखिरहेछ गाइज। यहाँनिर बस्छौँ है गाइज, यस्तो त बस्नु पर्यो शीतल खाएर, साह्रै गर्मी भयो। सो गाइज खाजासाजा खाइयो होइन, खाजा नखाइ त हिँड्नै सकिएन त। अनि यहाँबाट तल हेर्नु त बजार कति राम्रो देखिएछ। हेर्नु त हामी एउटा ट्याक्क गाउँमा आइयो होइन, चौपारीमा आइयो। ओहो यो त चोक जस्तो हो गाइज, कता जाने हो हामी? सो लागौँ है त यतातिर। गाउँहरू चाहिँ फाटे फुटे फाटे फुटे भेटिरहेछन् गाइज होइन। बल्ल बल्ल अलिअलि गाउँमा आइयो कि गाइज भनेको होइन। ऊ त्यहाँ एउटा घर त रहेछ कि यहाँ हो गाइज होइन। यहाँनिर चाहिँ हामीले दुईवटा बाटो देख्यौँ कि, हेर्नु न यता पनि जाने छ। तल दाइले अलि माथि उता पर गएपछि दुईतिर जाने बाटो अनि लेफ्टतिर जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो कि। यहाँ त कस्तो दुईतिरै हिँड्न मिल्ने जस्तो बाटो हो कि। अब कता जाने गाइज हामी? ए पहिला मित्याल पुगेपछि हो, मित्याल पुग्नै छ भनेपछि हामी यतै जाने हो अझै। ल जाऊँ, हामी यता राइटतिरै जान्छौँ है गाइज। बाटो त अब देखि नै राख्नु भएको छ कि र होइन, कति देखाम र यस्तै छ बाटो तलैबाट नै। ल हेर्नुहोस् हामी फेरि एउटा घरमा होइन, घरको नजिकमा आएको छौँ। ओए हिलो पो छ त गाइज, के साह्रो गाइज हिलै हुने, कोही नै भेट्नु भएन गाइज अहिले त। यसो बाइक साइक हुन्छ नि होइन। ओए आयो, रोक्नु न। हाम्रो काउले डाँडा जाने कताबाट होला?
यही बाटो हो।
यही बाटो हो?
हजुर, बाटै बाटो जानु।
हजुर।
ठ्याक्क मित्तल भन्ने आउँछ, मित्तलबाट चाहिँ यता र उता हुन्छ, उतातिर माथितिर लाग्ने।
ए
ए
ए कति टाइम लाग्छ यहाँबाट? अब लगभग
लाउँछ होला, एक घन्टा त लाउँछ होला सायद।
एक घन्टा लाग्छ?
1 घन्टा लाग्छ है।
ए हस्, ओके हस्।
टाढै छ कि। हस् धन्यवाद।
धन्न सही बाटो आएको रहेछौँ गाइज। म त उता लेफ्टतिर हो कि भनेर यस्तो डर लागिरहेको थियो।
लास्टै टाढा रहेछ है।
टाढा त बेसै टाढा रहेछ है गाइज काउले डाँडा। ओए गाडी पनि आउने, बाटो पनि खत्तम हुने, के हो यस्तो? कहाँ हिँडेको म यतैबाट? यो बाटोलाई के भन्न चाहनुहुन्छ हजुरहरूले भन्नुहोस् है। यो बाटोमा डेली अपडाउन गर्ने मान्छे त पर्फेक्ट हो क्या गाइज। लौ न गाइज बल्ल तल्ल हेर्नु त आइयो नि अलिअलि घर भएको ठाउँमा त। हेर्नु त ओहो कति खुसी, यत्नै खुसी भन्ने त मलाई यहाँ आएपछि भइरह गाइज। ए यहाँ त स्कुलै रहेछ ल, बाटो पनि खनेर होइन ट्याक्क बनाउनलाई सुरु गर्नु भएको रहेछ। गेजा भन्ने ठाउँमा आइसकेछ है हामी चाहिँ। ल हेर्नुहोस्, ए उहाँ माथि माथि पनि घरहरू देख्न सक्नुहुन्छ है फाटेफुट्टे। ऊ यहाँबाट उहाँ च्याट्टको बजार देख्नु भएको गाइज, त्यो चाहिँ मित्याल रहेछ। अब हामी पहिला त्यहाँ पुग्नुपर्छ है, त्यसपछि बल्ल फेरि काउले डाँडाको लागि रन्किन पर्छ फेरि। यहाँनिर ल सानो ब्रिजमा आइयो है गाइज हामी त। बुवाले घाँस लिएर आउनुभयो, केटाकेटीहरू त मजाले खेलेर बसे अन्त। ओहो लौ नै फेरि के बाटो आयो यस्तो। ए अब त खत्तमै रहेछ गाइज बाटो त, मलाई त यो खोलाकै बगरमा चलाए जस्तो फिल भयो।
ए
गाउँको चाहिँ डेन्जर बाटो है गाइज। हेर्नु त्यहाँ ढुङ्गे रे ढुङ्गे।
लास्टै हो भाइ गाइज यो बाटो त, जे होस् बाटो चाहिँ खत्रै छ है गाइज काउले डाँडा आउँदाखेरि। ल हेर्नु त यहाँबाट कति राम्रो देखेको यो गाउँ। ल गाइज आउँदा आउँदै एउटा ट्याक्क घर देखियो, एउटा भनेको त यता पनि रहेछ घर, गाउँै रहेछ है गाइज।
त्यहाँ चाहिँ
सो गाइज फेरि एउटा गाउँमा आइयो, हेर्नु है च्याट्ट होइन। जे होस् बिचबिचमा मैले भनिरहेको छु होइन, च्याट्ट च्याट्टको छोटो छोटो गाउँ होइन, एक दुईवटा फाटेफुटे घरहरू। गाइज ल हेर्नुहोस् है हाम्रो मित्याल सर बजार देखिराख्नु भएको छ नि होइन, एकदमै नजिक छौँ। अब हामी लगभग 7 मिनट जतिमा त पुग्छौँ कि हामी त्यहाँ, अझै छिटो पुगौँला। ओहो गाइज जति माथि आयो नि यो बाटो त मेरा बाबै के छ के छ के, यति झुक्कियो भने नि यही लन्द्राङ्गै हो के, सुतिन्छ जो के। ओए जति बजारको नजिक आयो उति खत्तम बाटो के। ल हेर्नु त हैत्तेरी गाइज यो बनाउन लागेको हो कि बिगार्न लागेको, मैले त मेसो पाइनँ। बिचरा यो बाख्राहरूलाई नि हिँड्न दुखाउँछ होला यहाँ त। बाटो छोडा बाबु, नानी है छ, बाटो बनाउन लाउनु भयो होला कि यहाँ। ल है हामी मित्यालको बजारमा आइयो होइन। यहाँ चाहिँ दुईवटा बाटो देख्न सक्नुहुन्छ, एउटा राइटतिर भने एउटा लेफ्टतिर, तर हामी काउले डाँडाको लागि चाहिँ लेफ्टतिर जानुपर्छ है गाइज। यहाँबाट चाहिँ झुकिनुहुन्न है। मेन यो मित्याल बजार आउँदासम्म चाहिँ धेरै ठाउँमा सोधी सोधी आउनुपर्छ, धेरै छ बाटोहरू। ल यो मित्याल बजारबाट को कोले भिडियो हेर्दै हुनुहुन्छ सर कमेन्ट गरिहाल्नुहोस् है। ल अब चाहिँ हामी लागौँ काउले डाँडातिर, सायद अब नजिकै छौँ कि है। यता त चिसो रहेछ।
होइन राम्रो चलाऊ है।
ओए गाइज बाटो के हो यो, चलाइरहेको छु हौ। ओए गाइज के हो यो, ओए उडाम उडाम, सँगसँगै उड्नुपर्छ यहाँ, यतै होला सिधै होइन। यहाँ चाहिँ चौकी रहेछ गाइज। अनि यो के हो गाइज, के गर्छ यसले, मलाई हावा फालिदिरहेको कि यसले।
ओके
के हो गाइज यो, मैले त साँच्चै मेसो पाइनँ हौ, भनिदिनु पऱ्यो मलाई त।
खतरावाला
त्यो मिसाइल सिसाइल फाल्ने केही बम सम फाल्ने हो क्या के गाइज यो, त्यस्तै देखिरह। आमा सुन्नु न, हामी काउले डाँडा यतैबाट गइन्छ, कति टाइम लाग्छ होला अब यहाँबाट? हजुर 1 घन्टा अलि लाग्दैन। हामी फेरि पनि आइसकेका छौँ एउटा दामी गाउँमा। ओ my God साँच्चै नै दामी रहेछ गाइज। अब कस्तो मजाको भाइब दिइरह हौ यो गाउँले त।
यो त उता त्यो घान्द्रुक सान्द्रुक जस्तो भएन होइन, त्यस्तो खालको भाइब के घान्द्रुक सिरुबारी स्टाइलको के
अँ है, ओए म कहाँ गएँ लौ नै, लास्टै राम्रो देखियो गाइज। ओहो गाउँ आएन गाउँ आएन भन्दा भन्दै त यस्तो राम्रो गाउँ आइदियो नि, यस्तो राम्रो, लास्ट मन पर्यो मलाई यो गाउँ, असाध्यै राम्रो। यो गाउँबाट जसले भिडियो हेर्दै हुनुहुन्छ ट्याक्क कमेन्ट गरिहाल्नुहोस्, अनि यो गाउँको नाम पनि भन्नुहोस् है, के गाउँ हो यो।
बवाल रहेछ यार, बवाल दामी है त बवाल।
लास्टै राम्रो, वाउ। मेलमिलाप पनि लास्टै हुन्छ होला हौ यहाँ त। ल गाइज welcome रे हामीलाई त। ओहो हामी फेरि पनि एउटा गाउँमा आइयो, ग्यारेज स्यारेज हो कि क्या हो, यो त बाइक छ है त्यहाँ त। ट्याक्क गाउँमा आइयो फेरि हो नि त। ऊ यता तल तल ऊ घरहरू ट्याक्क देख्नु भएको छ नि, यता पसल रहेछ। तर यो गाउँलाई के भन्छ भनेर ठ्याक्क भन्न सकिएन के गाइज। ल हेर्नु त ऊ यहाँ अगाडि, ओहो गुजुममा यहाँ पनि कति राम्रो हो कि गाइज। भाइहरू ट्याक्क खेलिरह, भाइ बहिनीहरू मजाले त्यहाँ। हिलो पनि रहेछ है गाइज यहाँ त। ओए गाइज वे
ओ हिलो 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 हिलो।
ल हेर्नु है, ल हेर्नुहोस् यहाँ त गाडीमा कति रमाइलो। आहा स्कुटीलाई नै ढालामा हाल्दै हिँडिदिनु पर्छ क्या। चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ,
हो पानी पर्न
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कालै भयो उता त, कालो मेरो चस्मा कालो त पानी पऱ्यो कि
कालै कालै भयो। ओए गाइज के हो त्यहाँ त गाउँ हो कि बजार हो? खत्रै आयो। तर उहाँ पारी पनि एउटा गाउँ देखिरहेछ कि गाइज, ऊ त्यो देखेको गाउँ चाहिँ कुन गाउँ हो? ल हेर्नु त गाइज, एउटा गाउँमा आयो हामी होइन। ऊ त्यहाँ पारीबाट त कस्तो राम्रो देखेको थियो गाइज यहाँ। आमामामा, हामी चाहिँ खादर भन्ने गाउँमा छ है गाइज। हेर्नु त यस्तो राम्रो रहेछ नि गाइज खादर भन्ने गाउँ, नाम पनि राम्रो रहेछ फेरि खादर। ल है हाम्रो खादर गाउँदेखि चाहिँ कसले भिडियो हेर्नु भएको छ कमेन्ट गरिहाल्नुहोस्। निस्दी 3 रहेछ है यो, निस्दी 3 खादर गाउँ। ल हेर्नुहोस्, ओहो ल खादरका मुनिहरू आहै भागे मुनिहरू त। ल हेर्नुहोस् है खादर गाउँ, ओहो बाटो पनि राम्रो रहेछ गाइज यहाँ बिचमा त। ओहै चैट चैट कति राम्रो गाउँ हो, लौ नै ठुलै रहेछ गाइज गाउँ त। ओए ओए के हो यो, बङ्गुर हो यो त है।
बङ्गुरको बच्चाहरू कति राम्रो के देखिने, कति क्युट देखियो।
है कस्तो क्युट हो, म त कुकुर जस्तो मानेको। ओए ओए ओ नानीहरू यहाँ खेलिरहन्, खादरको नानीहरू।
हेलो
आमै कस्तो राम्रो खतरा गाउँ रहेछ है खादर भन्ने गाउँ, दामी लाग्यो दामी।
दामी रहेछ, दामी। A1 गाउँ, खादर गाउँ, A1 गाउँ खादर।
अँ बब्बाल। अब है गाइज तर पानी चाहिँ आँखा जस्तो लागिरहेको उताबाट हेर्नु त।
धन्न हामीले आज चाहिँ नि फेरि व्यवस्थितमा आएको छौँ है, हामी चाहिँ रेनकोट सेनकोट लिएर आएको छौँ नि फेरि प्लास्टिक।
अनि दिदी हामी काउले डाँडा यबाट यता माथि माथि जाने हो? हजुर। ए तिनवटाबाट बिचकोबाट जानु पर्यो हामी। ए हस्।
तिनवटा बाटो।
ओहो नानीहरू
हेलो
यता पनि छ अझै घरहरू। ल कस्तो खतरा देख्यो गाइज हेर्नु त, तिनवटा बाटो। अब हामी चाहिँ यो बिचको बाटो लाग्नुपर्छ है, यो दायाँ बायाँ कतै नहेर्नु होला, झुक्किन्छ फेरि। सरासर बिचको बाटो लागिहाल्ने। ऊ त्यो माथिको डाँडा काँडा चाहिँ हो जस्तो लागिरहेको, कस्तो कस्तो त्यो भिडियोहरूमा देखेको होइन, यसो हो कि हो कि जस्तो चाहिँ लागिरहेको छ। ऊ त्यहाँ अब जाउँ के अरे होइन, ए जस्तो छ।
त्यही डाँडा हुनुपर्छ गाइज।
ओए अब कति रमाइलो, कति राम्रो देखेको होला कि। आहा कति राम्रो हौ तिमीहरू, खतरा होइन लास्टै कति राम्रो देखेको नि त।
कति धेरै हो कि
कति धेरै टिम। ल हेर्नुहोस् गाइज, दिदीहरूले मजाले बाख्रा चराएर घाँस लिएर आउनुभएछ, दाउरा घाँस। रमाइलो रहेछ गाइज यता त, घाँस दाउरा लिएर आउनुभयो। कति रमाइलो हो आहै। हेर्नु यो स्कुल, यो श्री जनक सेकेन्ड्री स्कुलमा चाहिँ को कोले पढ्दै हुनुहुन्छ, को कोले पढिसक्नुभयो होइन, यसो कमेन्ट गर्नु होला। लौ फेरि आयो गाइज यस्तै बाटो, लौ नै। तर यस्तो डाँडा काँडामा हावा लाग्ने, कुहिरोहरू लाग्ने त्यस्तो चाहिँ हुन्छ कि गाइज। अब त्यही चिजले नै भ्यूहरू राम्रो देखिने हो नि त फेरि। खतरनाक छ होइन, यति झुक्कियो भने गइन्छ। कुरा गरी साथ देखाइन यो बाटोको होइन। तर नि गाइज भगवान्ले हामीलाई दया गर्नुभयो के, हाम्रो कुरा सुन्नुभयो। हामी यो डाँडामा टेक्ने बित्तिकै घाम लाग्यो के। अनि यहाँबाट त्यो छाँगो देख्नु भएको छ भिर, आमामा यस्तो बवाल देखिरहने, यस्तो बवाल हेर्नु त। यो कहाँ कहाँ हो, कता कता देखिरहेछ, अब त्यो ठ्याक्कै त म भन्न सक्दिनँ। अनि यता यो अम्रिसोहरू छ के, त्यही चिजले चाहिँ जस यो डाँडो राम्रो देखाएको छ के। अम्रिसो डाँडो राख्नु पर्ने यस्तो छ नि बाटो छाँगो, त्यो हाई अल्टिट्युड सिकनेस हुने मान्छेलाई चाहिँ गाह्रो छ है छेउतिर चलाउन। त्यो उता देख्दा त सिरिङ सिरिङ भइरहेको छ नि त। दामी दामी भ्यू हेर्न चाहिँ जहिले पनि एकदमै एडभेन्चर लिएर होइन, एकदम स्ट्रगल गरेर जानुपर्छ कि जहिले पनि प्राय। ल हेर्नुहोस् यहाँ त झन् के हो यो हालत, पहिरो खसेछ यहाँ त।
अमृतसर झर्छ
कुन्नी बर्खामा पहिरो पनि जान्छ गाइज यहाँ त। ओहो यस्तो डेन्जर देख्यो, यस्तो खतरा देखिरहेको गाइज, यस्तो खतरा।
होइन, पहिरो जाने रहेछ जाने।
यो भर्खर भर्खर कोतारेको हो कि के हो यो?
कोतारेको हुन्छ
पहिरो खसालेको हो कि खसेको हो गाइज? म त कुरो बुझ्न सकिनँ अलि। अब त कताबाट जाने हो र गाइज? ए यहाँ ओ काउले डाँडा कबुलियत वन, कबुलियती वन गरे।
है।
ल यता आइछ है गाइज, टिकट काउन्टर पनि रहेछ त्यहाँनिर। ल हेर्नुहोस् यस्तो छ है यहाँनिर ट्याक्क। ल ए उहाँ पारी गाउँ पनि रहेछ। हामी चाहिँ अब यहाँबाट काउले डाँडामा ट्याक्क जानुपर्छ है। त लान मिल्ने जस्तो देखियो कि गाइज हेर्नु त। ए यहाँबाट स्कुटर नि लैजान पाइन्छ भित्र।
पाइन्छ।
ए तानसेनदेखि, तानसेन हजुर।
कहाँदेखि आउनुभयो? कारे? ए तानसेन। पानी पर्न आएर गाह्रो भएको त।
त्यही त हिजो नि परेको थियो क्या।
होइन, अरू बेला ठिकै थियो।
ए ए
धेरै जस्तो यहाँ त साह्रै गर्मी भन्ने कुरा त हुँदैन क्या।
हजुर, ए ए सबै जाँदो रहेछ।
गाडीहरू पनि जाँदो रहेछ, यदि गाडीमा आउँदै हुन्छ भने पनि गाडी पनि जान मिल्दो रहेछ है त।
लिनु
गाडी जान्छ।
लट्टो लगाएर ठ्याक्क इन्ट्री फिस लाग्नुपर्छ।
50 रुपिज लाग्दो रहेछ है गाइज बाइक गाडीको।
पानी पर्न लाग्छ।
ल गाइज यहाँबाट इन्ट्री गरिहालौँ है त झ्याप्पै। ल यता चाहिँ खानेपानीको व्यवस्था हो कि कुनै अफिसहरू केही होला होइन।
धन्यवाद। ल
So guys Sharada Nepal finally Kaule डाँडामा पनि आइसकेको छ है, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पार्किङ क्षेत्र गरे माथि नै जान्छ कि के हो होइन? यदि यहाँ राख्ने भए त भन्नुहुन्थ्यो होला। ए उयो सबै घुम्ने ठाउँ नै रहेछ गाइज। ल हेर्नुहोस् त, ऊ सर्र म सर्र हजुरहरूलाई यो डाँडा देखाउँदै यो स्कुटी जहाँसम्म जान्छ त्यहीँसम्म लग्छु है। देखिराख्नु भएको छ नि डाँडा त होइन, गजबको देखिरहेको छ नि। बिचमा यस्तो राम्रो बाटो बनाइदिनु भएको रहेछ होइन। ओए लौ न, फेरि यता बाटो खतरा रहेछ। खुसी लागिरहेको थियो गाइज, बाटो राम्रो रहेछ भनेर फेरि आइयो त्यस्तै बाटोमा। यहाँ त झन् डेन्जर। ओए हेर्नु त कति राम्रो देखिरहेको हो। ओए गाइज के हो यस्तो, झन् यति खुसी हुँदै आएको थिएँ म, यहाँ त झन् सम्हाली नसक्नु नै रहेछ बाटो। ओए यति उफ्रेको नि गाइज म, कसम यार टेन्सनै पर्यो मलाई त। अलिक छिटो आउनुपर्छ है गाइज यहाँ आउँदाखेरि, धेरै ढिला भयो, हामीलाई थाहा थिएन कि यति धेरै टाइम लाग्छ भन्ने। थके लाएर गाइज चलाउँदै नचलाउँ जस्तो भइसक्यो अब त। मन्दिर रे यता माथि चाहिँ मन्दिर रहेछ सर, हेर्नुहोस् है यस्तो छ यहाँ अमृतसरहरू। अनि उहाँ माथि मन्दिर देख्न सक्नुहुन्छ सर, र त्यहाँ बस्ने ठाउँहरूदेखि लिएर होइन। यता अझै परसम्म पनि जान सकिन्छ, हामी जाने हो उता परेसम्म जाने हो। वासरुमको पनि व्यवस्था रहेछ है ल। अनि यहाँ चाहिँ यो डम्पिङ हामीले है फोहोर फाल्न पाउने खाल्डो हो पक्कै पनि यो। सो गाइज हाम्रो काउले डाँडाको मन्दिर छ यहाँ माथि होइन। अब मन्दिर पनि आइसकेपछि त ट्याक्क नजिक जानु पऱ्यो नि त होइन। यहाँबाट यता यता सर देख्न सक्नुहुन्छ होइन, कस्तो मिठो हावा लागिरह हजुरहरूलाई के थाहा। काउले डाँडा फुलबारी क्षेत्र है, बाहिर किन फाल्नुभएको त्यसरी, हावाले उडाएको होला। तर यहाँनिर टक्क बस्ने ठाउँ रहेछ, देख्न सक्नुहुन्छ, जतिजना पनि अटाउनुहुन्छ। र यहाँ चाहिँ यो ठाउँको विशेष मन्दिर रहेछ है, काउले देवी मन्दिर। यहाँबाट चाहिँ टक्क यताको गाउँ सर देख्न सक्नुहुन्छ। अब हामी उता त गइन्न होइन, त्यही भएर मैले यहीँबाट ट्याक्क देखाइदिएँ। कुहिरोले ट्याक्क ढाकेको छ होइन। पिकनिकहरू गर्न नि पाइँदो रहेछ कि आगो बाल्नलाई यहाँ होइन। लास्टै थको लाग्यो तर। सो मन्दिर दर्शन गरेर आइसकेको छौँ, अब हामी यता जान्छौँ है अलिक परसम्म। अब हेर्नु पऱ्यो नि त होइन, आइसकेपछि सबै के हो यस्तो। या
के गर्छ?
केही छैन केही छैन, त्यस्तो अलिअलि त भइहाल्छ नि होइन गाइज।
डेन्जर राइडर हो क्या त।
ल ऊ यहाँनिर नि बस्ने ठाउँ प्रतीक्षालय होइन, यहाँसम्म आउँदो रहेछ गाइज, यहाँबाट माथि चाहिँ नजाँदो रहेछ है। फाइनली गाइज काउले डाँडा पनि आइयो होइन, यतातिर ट्याक्क देख्न सक्नुहुन्छ। अब हामी यता सर हेर्दै हेर्दै जान्छौँ होइन के कस्तो छ। अनि यहाँबाट यता मन्दिर साइडतिर हेर्नु न कति राम्रो देखेछ है, आहा कस्तो बवाल देखिरह। अनि उताको गाउँ पनि देख्न सक्नुहुन्छ सर। गाइज पिङ देखेपछि यसो पिङ त खेल्नै पर्यो होइन। गाइज यसले के भन्न खोजेको, बाल उद्यान गरे, त्यसको मिनिङ चाहिँ मैले खासै बुझिनँ। बाल उद्यानमा भन्न खोजेको कि खै के हो होइन। काउले डाँडाको लेटर यहाँ उल्टो देखिरहेको छ। अब म सुल्टोबाट देखाउँछु उतापट्टि गएर है। सो हामी यहाँनिर आउँदाखेरि ठ्याक्क घाम पनि लाग्यो गाइज। अनि यहाँनिर हेर्न सक्नुहुन्छ काउले डाँडा कबुलियती वन, यस्तो राम्रो देखिरहेको छ है। यस्तो छ यहाँनिर अमृतसरहरू यस्तो देखिरहेको छ है, मान्छेहरू पनि हुनुहुन्छ त्यता होइन। सो यहाँनिरबाट देख्न सक्नुहुन्छ होइन यता कस्तो खतरा भिडहरू देखिरहेको छ होइन, यस्तो बवाल बवाल देखिरहेको छ। यो न्युरो त होइन, यो हामीले त्यो हातमा सेतो सेतो छाप हान्थ्यौँ नि त्यही हो क्या होइन। खतरा लागिरहेको क्या मलाई। तर यो कुहिरोले गर्दाखेरि अलि छ्याक्क देखिएन, पानी पर्ला पर्ला जस्तो देखिरहेको होइन। पानी पर्न पनि सक्छ, हामी घर नपुग्दै चाहिँ पानी नपरोस् होइन। यो डाँडो त लास्ट ठुलो रहेछ गाइस, जति तल आयो नि उति डाँडै डाँडा छ के। हेर्नु न अब यहाँ आयो न यता पाखा छुट्टै छ के फेरि होइन, जति तल गयो नि त्यति डाँडै डाँडा छ के। यहाँ यो फुल्ने, यो ठुलो हुने घाँसहरू ठुलो हुने बेलामा त यहीँ हराइन्छ कि, यहीँ गायब भइन्छ हामी। सो गाइज यहाँ एकैछिन एकदमै रमाइलो गरियो होइन, तर हामी ढिला आइयो नि त, यहाँ ढिला आएर एकदम धेरै इन्जोय गर्न त पाइएन, तर पनि यहाँ एकदम रमाइलो लाग्यो। जस हजुरहरूलाई यो ठाउँ देखाउन पाइयो होइन, खुसी छु त्यसैमा होइन। अनि अब 5:30 भन्दा धेरै भइसकेको छ, हामी चाहिँ छिटो छिटो घर फर्किनु पर्ने हुन्छ होइन।
बाटो अप्ठ्यारो छ गाइज, बाटो अप्ठ्यारो छ, छिटो जान पर्ने हुन्छ।
बाटो लास्ट खत्तम छ गाइज, खत्तम।
पानी पऱ्यो भने त अझै तनाव हुन्छ।
अनि
अरूभन्दा सुन न, हामीले उयो गरौँ न त, सेलरोटी छ नि त हाम्रो झोलामा, खाने हो र।
के गर्ने हो, सेलरोटी खाने हो गाइज हामीले त सेलरोटी बोकेर आएको गाइज।
सेलरोटी छ नि त, भोक लाग्यो कि।
अनि हामीले जस्तो ढिला चाहिँ नगर्नु होला गाइज। यहाँ यदि काउले डाँडा आउनु मन लागेको छ हजुरहरूलाई भने प्लिज टाइममा आउनु होला, म त्यही भन्छु है। सो गाइज हामी चाहिँ काउले डाँडामा मजाले घुमेर इन्जोय गरेर फर्किरहेको छौँ। अनि यहाँनिर साँझ पख हेर्नुहोस् त कति धेरै मान्छेहरू आउनुहुँदो रहेछ होइन। तर हाम्रो भने घर फर्किने बेला भइसकेको छ। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, love you all, bye bye.